अनि विशेष गरी चाहिँ के थियो भने हिजो तिन चारपल्ट कल आएको थियो मलाई है, कल आएको थियो, योगेन दाजुले गर्नुभएको थियो। अन्त कल आएर चाहिँ के थियो भन्दाखेरि चाहिँ आज चाहिँ हामीले एउटा सभा राखेको छौँ, त्यो सभा चाहिँ अब खरसाङको लागि केही हुन्छ होइन भनेर चाहिँ अब हामी धेरैवटा कुराहरू छ, तिमी एकपल्ट मिटिङ चाहिँ अटेन्ड गरिदेऊ भन्ने हिसाबले उहाँले बोलाउनु भयो। अनि मैले खरसाङको लागि भनेपछि अब केही होला, जे पनि भए पनि अब कुनै नयाँ केही कुरा होला, खरसाङको लागि नयाँ भिजन होला, खरसाङको लागि नयाँ सोच होला, खरसाङको लागि केही सोच्नु भएको होला, केही प्लानिङ होला भनेर त्यो हिसाबले म गएँ। जाँदाखेरि चाहिँ अब पोलिटिकल पार्टीको यो अब सबै जोडेर चाहिँ नयाँ पोलिटिकल पार्टी फर्म गर्ने केही त्यस्तो त्यस्तो कतिवटा कुराहरू पनि थियो। अनि आफ्नो वक्तव्यहरू उहाँहरूले राख्नुभयो। तर म एज अ सोसियल एक्टिभिस्ट म कुनै पनि पोलिटिकल पार्टीमा छुइनँ। अनि म त्यहाँनिर दुई चारवटा कुरा राखिदिनुहोस् भन्ने खालको कुरा गर्नुभयो। अन्त मैले सिधा सिधै त्यही कुरा गरेँ कि आजको दिनमा खरसाङमा जति पनि समस्याहरू भइरहेको छ, हरेक कुरामा छ, अस्पतालमा समस्याहरू छ, हाट बजारको इस्युजहरू चलिरहेको छ, हकर्सहरूको न्याय पाएको छैन, त्यसको इस्युजहरू अलग्गै चलिरहेको छ। मैले तपाईँलाई थाहै छ आरटिआई गरेको थिएँ, आरटिआईको रिपोर्टहरू सन्तोषजनक आएन, त्यसमा के कति छ, पानीको समस्या, कुनै के के समस्या, दुनियाँभरको समस्या खरसाङमा भइरहेको छ। अनि त्यो समस्यालाई चाहिँ कसले एड्रेस गर्छ त? आजको दिनमा सत्तासीन पोलिटिकल पार्टीहरू हुनुहुन्छ, जसकोमा पावर छ, पोजिसन छ, सबै कुराहरू छ, प्रशासन उहाँहरूकै छ। उहाँहरूले गर्दै गरेको काम गल्ती भयो भने कसले बोल्ने त भन्दाखेरि आजको दिनमा राजनीतिमा हेऱ्यो भने विपक्षी बोल्नुपर्ने हो नि त। आजको दिनमा विपक्षी चुप लागेर बस्यो भने एकतर्फा भयो नि त। अनि मैले त्यहाँनिर त्यही भने तपाईँ अलग अलग पोलिटिकल पार्टीको फेसेसहरू देख्दैछु, भयङ्कर दिग्गज दिग्गज नेताहरू देख्दैछु, तर तपाईँहरूले जति बेर जनतालाई प्रश्न सोद्धा चाहिँ तपाईँहरू बोलिदिनु भयो, इन अ सेन्स मिडियामा बोल्नु भनेको होइन है, मैले मिडियामा मैले बोल्दै त भाइ भनेर होइन, तर तपाईँले कङ्क्रिट एउटा विपक्षीको नेताले गर्नुपर्ने धर्म के छ त, त्यो तपाईँहरूले गर्नुभएको छैन। आजको दिनमा पब्लिकलाई कुनै चान्सै छैन, कसलाई भन्नु के भन्नु। अनि त्यो हिसाबमा मैले कुरा राखेँ, तपाईँहरू दिग्गज दिग्गज भयङ्कर भयङ्कर नेताहरू हुनुहुन्छ, पहिला चाहिँ तपाईँले आँट गरेर पब्लिकको अगाडि खडा चाहिँ भइदिनुहोस्। त्यो पोलिटिकल पार्टीहरूको त्यो अर्को कुरा हो, तर तपाईँहरू मान्छेको कुरा त सुनेर त स्ट्यान्ड त हुनु पऱ्यो नि त। खरसाङमा चाहिँ त्यस्तो देखेको छुइनँ, हुनु त अनुहारहरू धेरै देखेँ पोलिटिकल महानुभावहरूको, तर त्यो हिसाबको जनताको अगाडि उभिदिने नेता भनौँ, नेता हुनु रहर त गर्छ, सबैजनाले रहर गर्छ, तर त्यो हिसाबको छैन। भिड देख्यो भने त जो पनि नेता नि, भिड छ भने त ए म पनि गर्छु भने, तर एउटा स्ट्यान्ड त हुनु पऱ्यो नि त एउटा मान्छेको। अनि त्यो स्ट्यान्ड चाहिँ तपाईँहरूले आँट पहिला रेडी गर्नुहोस्, अनि आँट लिएर अघि बढ्नुहोस्। तपाईँहरूको कार्यशैली हेरौँ न, यस्तो त अनेकौँ पोलिटिकल पार्टीहरू खोल्छु भन्दै आउँदै जाँदै भयो, तर तपाईँहरूको कार्यशैली हेरेर पछि हाम्रो पनि टिम छ, त्यही हिसाबले हामी अघि बढ्छौँ, हाम्रो आफ्नो काम त गरिरहन्छौँ।
तपाईँहरूलाई पनि सहभागिता जनाउने भनेको थियो आजको।
होइन, मलाई चाहिँ आज एक्ज्याक्टली कुन चाहिँ सन्दर्भमा आजको मिटिङ थियो त्यो चाहिँ थाहा थिएन, तर पछि थाहा भयो।
पछि थाहा भयो।
थाहा भएपछि मैले आफ्नो कुरा क्लियरली सभामा नै राखिदिएँ। कुनै पनि पोलिटिकल पार्टीलाई गाली गर्ने पनि होइन, कुनै पोलिटिकल पार्टीलाई नराम्रो भन्ने पनि होइन, केही पनि होइन। तर विशेष गरी चाहिँ गर्नुपर्ने काम के हो, तपाईँहरूले किन के अब त्यो सभाहरू उहाँहरूको कुराहरू सुनिसके पछाडि चाहिँ मैले भन्नुपर्ने कामहरू चाहिँ मैले भनिदिएको छु। गर्नुपर्ने काम पहिला चाहिँ पब्लिक अगाडि उभिनु चाहिँ सिक्नुहोस्, पहिला पब्लिकलाई प्रब्लम हुँदाखेरि चाहिँ खडा हुनु सिक्नुहोस्। त्यस पछाडि चाहिँ अब तपाईँ यस्तो हेर्नुहोस्, विपक्षीको नेताहरू कस्तो छ भने आजको दिनमा कुनै पनि सत्तासीन पार्टीले गर्दैछ भने कसैलाई अत्याचार गर्दैछ अरे, अब इन्टेन्सनली होस् अनइन्टेन्सनली होस् अत्याचार हुँदैछ भने त्यो विपक्षीको नेताहरू आँखा चिम गरेर उता गयो भने त त्यही सत्तासीन पार्टीलाई सघाएको जस्तो हुन्छ। बरुभन्दा बरु तपाईँहरू जोइनै गर्नुहोस् न त, त्यो सत्तासीनमै जोइन गर्नुहोस्, तपाईँलाई खदामाला पनि हुन्छ, सबै कुरा हुन्छ होइन भनेर मैले सिधा सिधै भनिदिएँ। यदि विपक्षी भएर काम गर्ने हो भोलिको दिनमा हो भने त, किनभने जनताको भोटले नै तपाईँको, उहाँहरू पनि विपक्षी अहिले पो छ त, भोलिको दिनमा सत्ता पनि पाउन सक्छ नि त, तर कसको भोटले? जनताको भोटले। तर आजको दिनमा जनतालाई पर्याउँदा चाहिँ केही पनि नगर्ने, भोलिको दिनमा इलेक्सन आउँदा चाहिँ हाम्रो क्यान्डिडेट कसले बताउँछ बेकारमा, होइन, किन दिनु फेरि जब हामीलाई समस्या पर्दा कोही आएन उसलाई किन दिनु भन्ने त एउटा हुन्छ। अनि त्यो भूमिका चाहिँ निभाउनुहोस्। जस्तै भारतमा पनि एउटा मात्रै पार्टी छैन नि त होइन, इन्डिया अलायन्स छ, एनडिए अलायन्स छ, एनडिए अलायन्सको सरकार बनिँदैछ भने अब कतिवटा गल्ती भयो भने इन्डिया अलायन्सले विरोध गर्दै गरेको हुन्छ, त्यो प्यारलली चल्नु पऱ्यो नि त। अन्त यहाँ त अन्त विपक्षीले पनि सत्तालाई सघाएको जस्तो छ, अन्त बिचरा जनता मर्कामा छ, अन्त जनताको कुराहरू पनि सुनेर चाहिँ ठिक जग्गामा पुर्याउने काम चाहिँ तपाईँहरूको पनि हो भनेर चाहिँ अब मेरो आफ्नो कुरा राखिदिएँ। उहाँहरूको चाहिँ अब लामै कुराहरू चल्दै थियो। अब यो हामीले नयाँ समीकरण पारेर सबैलाई मिलाएर जोडेर अगाडि लाने भन्ने कुराहरू गर्नुहुँदै थियो। अन्त मैले चाहिँ भने हाम्रो पनि टिम छ, टिम म एक्लै डिसिजन लिँदिनँ, किनभने हामी जुन प्रकारले काम गर्दैछु, जुन हिसाबले काम गर्दैछु, अब मैले उहाँहरूलाई पनि भने अब त्यो भिड देखेर चाहिँ होइन, कोही पनि साथ दिएन भने म एक्लै चाहिँ मैले गर्नु सक्ने मेरो हैसियतमा भएको कुरा चाहिँ म गर्छु भनेर चाहिँ भनेको छु।
पोलिटिकल पार्टी चाहिँ जोइन गर्नुहुन्न तपाईँ?
होइन, अहिले त्यस्तो केही मैले विचार गरेको छुइनँ, किनभने मैले भन्दा पनि अब हाम्रो काम गर्ने म मात्रै छुइनँ नि त, मेरो धेरै टिम छ, त्यो टिमहरूसित परामर्श गरेर त्यो हरेक कुराहरू हामी हाम्रो वाद विवाद गरेर नै गर्छौँ।